नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। विगतको समीक्षा गरी साझा निष्कर्ष निकाल्नुपर्ने बेला भएको माओवादी केन्द्रका संयोजक प्रचण्डको धारणा, राष्ट्रिय स्वाधीनतामा यति ठूलो विदेशी हस्तक्षेप। तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोग क्रियाशील रहेको निर्वाचन आयोगको भनाई। निर्वाचन सम्पन्न गर्न राजनीतिक दलहरुसहित सबै पक्षसँग छलफल जारी रहेको प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको दावी। विदेशमा रहेका नेपाली मतदातालाई मतदाता गर्ने व्यवस्था मिलाउन जेनजी अभियन्ताहरूको माग, आयोगले त्यसबारे काम अघि बढाएको निर्वाचन आयोगको स्पष्टोक्ति। र प्राकृतिक प्रकोपका अस्वाभाविक घटनालाई राष्ट्रिय सुरक्षासँग जोडेर अध्ययन गर्नुपर्ने विज्ञहरूको धारणा। केही वर्षदेखि मनसुनको अन्त्यमा बाढी र पहिरोको ठूलो प्रकोप दोहोरिरहेको तथ्याङ्क।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनतामा अहिलेको जस्तो संकट विगतमा कहिले नभएको दावी गर्नुभएको छ। शुक्रबार ललितपुरमा सम्पादकहरूसँगको कुराकानीमा उहाँले अहिले राष्ट्रिय स्वाधीनतामा ठूलो विदेशी हस्तक्षेप भएको जिकिर गर्नुभएको छ। नेपालमा अहिले पनि राजनैतिक संकट कायम रहेको चर्चा गर्दै उहाँले अहिलेको जस्तो ठूलो दबाव नेपालले भोग्नु नपरेको जिकिर गर्नुभएको छ। अहिलेको परिस्थितिले सबै राजनीतिक दल, नागरिक समाजहरू मिलेर काम गर्नुपर्ने जरुरी देखिएको उल्लेख गर्दै प्रचण्डले फेरि एकपटक सबै राजनीतिक दल र नागरिक समाज गम्भीर भएर देशका लागि सोच्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले विगतको समीक्षा र आउने दिनमा बाटोहरूका बारेमा अधिकतम बहस र छलफल गरेर साझा निष्कर्ष निकाल्नुपर्ने जिकिर गर्नुभएको छ। संयोजक प्रचण्डले वर्तमान संविधानले अहिलेकै रूपमा काम नगर्ने दावी गर्दै संशोधन सहितको परिमार्जन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। जेनजी युवा आन्दोलनले संविधानको विषयलाई निरन्तरता नयाँ कोणबाट सोच्नुपर्ने ठाउँमा ल्याएको बताउनु भएको छ। संयोजक प्रचण्डले माओवादी केन्द्रले संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने आफ्नो धारणा विगतदेखि नै रहेको बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले फागुन 21 गते तोकिएको मितिमा निर्वाचन गराउन आफूहरू क्रियाशील रहेको बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगको कार्यालयमा जेनजी अभियन्ताहरूसँगको भेटमा उहाँले निर्वाचन तोकिएकै मितिमा सम्पन्न गराउन आयोग 24 घण्टा क्रियाशील रहेको बताउनुभयो। उहाँले निर्वाचन सम्पन्न गराउन राजनीतिक दलहरू, नागरिक अगुवा, बुद्धिजीवी, पत्रकार लगायतका सरकारवाला पक्षसँग छलफल भइरहेको दावी गर्नुभयो। उहाँले सुरुमा निर्वाचन व्यवस्थापनको काम आयोगले गरेको उल्लेख गर्दै हाल मतदाता नामावली संकलनको काम आयोगले तीव्रताका साथ अघि बढाएको जिकिर गर्नुभयो।
जुन मितिमा अर्थात् भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको घोषणा भएपछि भोलिपल्टदेखि नै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो आयोग 24 घण्टा क्रियाशील छ, काम गरिराखेको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देखिरहनु भएको होला। निर्वाचन तोकिएको समयमा कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। त्यो प्रयोजनको लागि राजनीतिक दल, सरकारवाला, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, अझ विशेष गरेर राजनीतिक दल सञ्चालन गर्ने अथवा सहकार्य गर्ने साथीहरूको विशेष भूमिका रहन्छ र उहाँहरूसँग हामीले विविध तरिकाले छलफल गरिराखेका छौँ। र पहिला त हामीले निर्वाचन व्यवस्थापनको पक्षलाई थोरै समय लियौँ र निर्वाचन व्यवस्थापनको पक्षलाई हामीले जब सम्बोधन गरिसक्यौँ अनि हामीले निर्वाचनको कार्यतालिका बनाएर कार्यतालिका बमोजिम अहिले धमाधम हामी काम गरिराखेका छौँ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सरकारले अध्यादेश मार्फत बाधा अड्काउन फुकाउने काम गरेपछि निर्वाचनको तयारीको कामले तीव्रता पाएको स्पष्ट पार्नुभयो। विदेशमा रहेका नेपाली मतदाताहरूलाई आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी गराउनुपर्ने जेनजी अभियन्ताहरूको माग रहेको छ। शुक्रबार निर्वाचन आयोगमा जेनजी अभियन्ताहरूले विदेशमा रहेका नेपाली मतदाताहरूलाई निर्वाचनमा भाग लिन पाउने अधिकार सुनिश्चित गर्न माग गर्दै आयोगमा ज्ञापन पत्र बुझाएका छन्। अभियन्ता शिव यादवले निर्वाचनको तयारीको बारेमा पनि आयोगसँग जानकारी लिएको बताउनुभयो।
हाम्रो देशमा रोजगारीको अभावको कारणले धेरै युवा साथीहरू देश छोड्नको लागि, आफ्नो हातमुख जोड्नको लागि भए नि देश छोड्नको लागि बाध्य छन् अहिले। ती साथीहरूलाई पनि यो अब आउँदै गरेको निर्वाचनमा जुन एउटा नेपाली नागरिक भइसकेपछि हरेक नेपाली नागरिकलाई मत हाल्ने जुन अधिकार हुन्छ, भोटिङ राइट, त्यो संवैधानिक अधिकार हो। त्यो हाम्रो नेपालको संविधान 2072 सालको संविधानले नै तोकिसकेको छ। हरेक नागरिकको मतदानको अधिकार हुनेछ। अब धेरै सङ्ख्यामा हाम्रो नेपाली नागरिक दाजुभाइहरू विदेशमा आफ्नो नेपालमा जागिर नपाइसकेपछि या कुनै कारणवश विदेशिन बाध्य छन्। उहाँहरूलाई पनि अब आउने निर्वाचनमा जुन जेनजी विद्रोहबाट जुन सरकार बन्यो, युवाहरूको विद्रोहबाट जुन सरकार बन्यो, अब आउने निर्वाचनमा विदेशमा भएका नेपाली नागरिकलाई पनि मतदानमा जसरी पनि सहभागिता गराउनुपर्छ भनेर एउटा विषय र यो दुईटा विषयमा निर्वाचन आयोगको के तयारी छ?
छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विदेशमा रहेको मतदाताहरूलाई आगामी निर्वाचनमा सहभागी गराउन आयोगले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले सबै मतदाताको अधिकार हनन हुन नदिन दत्तचित्त भएर आयोगले काम गरिरहेको बताउनुभयो।
आयोग असाध्यै सचेत छ। आयोगले यो पहिला नै आजभन्दा लगभग 2.5 वर्ष अगाडि निर्वाचन व्यवस्थापन ऐन तर्जुमा गरेर अहिलेको ऐनमा भएका कमी कमजोरीहरूले विदेशमा रहेका मतदाताहरूलाई सम्बोधन गर्न सकेन, नयाँ ऐन दिनुहोस् भनेर हामीले 2.5 वर्ष अगाडि नै ऐनको मस्यौदा गरेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, गृह मन्त्रालयमा छ। र जुन दिन यहाँ निर्वाचन हुनुपर्छ, निर्वाचन घोषणा भइसकेपछि त्यसको 2 दिनपछि गृहमन्त्रीजी नियुक्त भएको 2 दिनपछि यहाँ निर्वाचन आयोगमै आएर यो विदेशमा रहेका मतदाताहरूको यो मताधिकार सुनिश्चित गर्ने प्रयोजन र आयोगले आजैबाट पहल गर्नुपर्छ भनेपछि कानुनमा यो यो कमी कमजोरी छ, तुरुन्तै सुधार गरिदिनुहोस्। सुधारेपछि हामी यो एकदम दत्तचित्त भएर निष्ठापूर्वक विदेशमा रहेका मतदाताहरूको मताधिकार सुनिश्चित गर्छौँ। उहाँहरूले मतदान गर्न पाउनुपर्छ। उहाँहरूले कमाएको पैसा नेपाल हराभरा गराउनु चाहिँ खोज्ने, तर उहाँ चाहिँ यो चुन्ने चुनिने प्रक्रियाबाट वञ्चित हुने हुनु हुँदैन। त्यसो कारणले यसबाट पनि उहाँहरूलाई सामेल गर्नुपर्छ भने हामी आयोगलाई पनि गरिरहेका छ। यसलाई यहाँहरूले एकदम सकारात्मक धारणा र सोचका साथ सोचिदिनु होला र सरकारले यसलाई तुरुन्तै सहजीकरण गर्नुपर्छ। सहजीकरण गर्ने प्रयोजनलाई सरकारले के के गरेको छ बरु सरकारसँग पहल गर्नु होला, होइन? अब अहिले तत्कालै हामीले पहल गरेको र लागू गर्नै पर्छ भनेर सरकारको र निर्वाचन आयोग सम्माननीय राष्ट्रपतिज्यू समक्ष पनि छलफल भएको विषयवस्तु यही हो।
उहाँले निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई सहभागी गराउने संवैधानिक अधिकार कार्यान्वयनमा ल्याउने गरी ऐनको मस्यौदा सरकारलाई बुझाएको र सरकारले त्यो चाँडै सम्बोधन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। पोखराको बाटुले चौर स्थित लिची बारी जग्गा प्रकरणमा 78 लाख रुपैयाँ घुस लेनदेन भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। पूर्व मन्त्री दुई राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठलाई प्रमुख प्रतिवादी बनाएर अख्तियारले 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, घर जग्गा व्यवसायी सुजन लामा, याम कुमारी गुरुङ, तुलसी राम बुढा र खेम बहादुर पुनलाई समेत प्रतिवादी बनाएको छ। सार्वजनिक जग्गा सुकुम्बासीका नाममा निजीकरण गर्न तत्कालीन सामान्य प्रशासन मन्त्री गुप्ता र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घुस डिल गरेको अडियो टेप बाहिरिएको थियो। पछि चौतर्फी आलोचना भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिनुभएको थियो। अख्तियारले प्रतिवादी गुप्तासँग 78 लाख बिगो माग दावी गरेको छ भने 8 वर्षसम्म जेल सजाय हुनुपर्ने माग गरेको छ। त्यस्तै राजनीतिक नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठलाई पनि सोही बराबरको बीको सजाय माग गरेको छ। पूर्व मन्त्री बलराम अधिकारीलाई प्रतिवादी नबनाएर पनि उहाँमाथि समेत छुट्टै अनुसन्धान भइरहेको बताएको छ। तर स्थानीय बासिन्दा भने लिचीबारीको जग्गा धनी इन्द्र गौचन लगायत रहेको बताएका छन्। इन्द्र गौचन लगायतका पुर्खाले सोही लिचीबारी किनेर वर्षौंदेखि भोगचलन गर्दै आएकोमा अहिले बिचौलियाले दुःख दिने काम गरिरहेको उनीहरूको दावी छ।
गाडीको काण्डमा त चलिरहेको छ भन्ने त सुनेको थिएँ, तर लिची गाडीको काण्ड चाहिँ उहाँ के अरे हाम्रो गौचन शेरचनहरूले नै उहाँकै पक्षमा छु, किनभने उहाँहरूले चाहिँ किनेर बसोबास गर्नुभएको हो के। तर यहाँ चाहिँ के भयो, यो बिचौलियाहरूले गर्दाखेरिमा चाहिँ उहाँलाई दुःख दिएको जस्तो लाग्छ मेरो विचारले। मैले जानेको चाहिँ अब म 2008 सालमा जन्मेको म, र यहाँ चाहिँ उहाँ के अरे मार्फाबाट थाकोलाबाट आउनुभएको शेरचन गौचनहरू आउनु भएर चाहिँ उहाँको बुबाहरूले चाहिँ किन्नुभएको र पहिला चाहिँ सुन्तला रोप्नुभएको थियो, सुन्तला नभएर पछि लिची के अरे लिचीको कारोबार गर्नुभएको थियो कि। मेरो धारणा त यसमा अब यसमा चाहिँ यो घुस खाने त यो त अब ईश्वरै जानु है, यो यसको पक्षमा त म त केही नै बोल्न सक्दिनँ, किनकि यो यसमा घुस खाएर गरेको हो कि गर्ने यो बिचौलियाकै काम हो कि म के अरे मिलाइदिन्छु, म माथिसम्म कुरा गर्छु भन्ने बिचौलियाहरूले चाहिँ गर्दाखेरिमा चाहिँ यो लिची गाडीको चाहिँ त्यस्तै काण्ड परिरहेको छ। तर चाहिँ उहाँकै शेरचन गौचनहरूकै पक्षमा छ।
जग्गा चाहिँ थकालीको हो भनेर हामीलाई थाहा छ है, थाहा छ। र अब म त भर्खर यहाँ आएर बसेको 1.5 वर्ष भयो। त्यसमा चाहिँ अब उहाँहरू यहाँ आउनुहुन्छ होइन, अब चिया यहीँ मिटिङ हुन्छ क्या, यहीँ उहाँहरूको मिटिङ हुन्छ। यो दसैँ लाएर दसैँले गर्दाखेरि अहिले आउनुभएको छैन, अब 2-4 पछि आउनुहुन्छ होला।
हजुर।
अन्त सबै परिवारहरू यहाँ सबै भेला हुन्छ, यहाँ वरिपरिको मान्छेहरू सबै यहाँ भेला हुनुहुन्छ, आउने यताउता बस्ने होइन।
हजुर।
यहाँ सबै वरिपरि यहाँ माथि तल माथिदेखि सबैहरू यहाँ आउनुहुन्छ, भेला हुनुहुन्छ यहाँ। अन्त त खै अब हामीलाई त अब पहिल्यै हामीले बच्चादेखि हुने बेलामा उनीहरूलाई त्यो जग्गा चाहिँ गौचन समुदायको हो भनेर हामीलाई थाहा छ।
बिजबारी त यही थकालीहरूकै जस्तो लाग्छ कि अरे, त्योबाट मलाई अरू त थाहा छैन। यो गौचन गौचन चाहिँ साथी हो अनि मैले जाने अनुसार गौचनहरूकै हो कि यो लिचीबारी।
ए गौचन, हजुर।
उनीहरूले भोग चलन गर्दै आएको हो पहिल्यैदेखि।
हजुर।
अब मैले यहीँबाट एसएलसी दिएको हो, त्यो गर्दै आएको।
हजुर।
अब यो लामा सामा को हो त्यो त कताबाट आयो यिनीहरूको मलाई थाहा छैन।
लिचीबारी जग्गा दर्ताको प्रयासमा लागेका बिचौलियाहरू तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई मालपोत कार्यालय कास्कीमा लैजान चाहन्थे भने अहिले जग्गाधनी पूर्जा बोकेका कतिपय व्यक्तिहरूले प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेललाई नै यथावत राख्न चाहन्थे। त्यसका क्रममा भएको घुस लेनदेनको अडियो संवादमा गत साउनमा एक भएपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा बाहिरिएका थिए। प्राकृतिक प्रकोपका अस्वाभाविक घटनाहरूलाई जलवायु परिवर्तनको विज्ञान र राष्ट्रिय सुरक्षासँग जोडेर विश्लेषण गर्नुपर्ने विज्ञहरूले औल्याएका छन्। केही वर्षदेखि नेपालमा मनसुनको अन्त्यतिर र पोस्ट मनसुनमा ठूलो वर्षा हुँदा बाढी, डुबान र पहिरोबाट जनधनको क्षति बेहोर्नु परिरहेको छ। विगतका वर्षहरूमा मुलुकले बेहोरेको विपदलाई सामान्य वातावरणीय समस्याको रूपमा मात्रै नभई जलवायु परिवर्तनको विज्ञान र राष्ट्रिय सुरक्षाको रूपमा गम्भीर विश्लेषण आवश्यक रहेको जलवायु विज्ञ डाक्टर मन्जित ढकालले बताउनुहुन्छ।
वैज्ञानिक अध्ययनहरूले के देखायो भने तापमान, विश्वको औसत तापमान वृद्धि हुँदै जाँदाखेरि यो मनसुनमा र अझ पोस्ट मनसुनमा बढी पानी पर्ने र यता विन्टर र प्री मनसुन, विशेष गरी प्री मनसुनमा चाहिँ पानी कम पर्दै जाने भन्ने देखाएको छ। र त्यसले के पनि देखायो भने छोटो समयमा धेरै पानी पर्ने, हैन, र जसले गर्दाखेरि विगतका हामीले ट्रेन्डहरू हेर्दाखेरि यो पहिलोपटक होइन, यसरी गत वर्ष असोज लगायत पहिले पनि केही पटक चाहिँ यस्ता घटनाहरू दोहोरिएका छन्।
गत वर्ष मनसुन जन्य विपदबाट देशभरका 250 जनाको ज्यान गएको थियो भने विकास निर्माणका हजारौं भौतिक संरचनामा क्षति भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यही असोज 17 गतेदेखि 20 गतेसम्मको भारी वर्षा, बाढी, पहिरो र डुबानमा 53 जनाले ज्यान गुमाएका छन्। आगामी वर्षहरूमा पनि यही अनुपातमा बाढी पहिरोका घटना बढ्ने हो भने यो राष्ट्रिय सुरक्षाको गम्भीर चुनौती बन्ने खतरा रहेको जलवायु विज्ञ डाक्टर ढकालको भनाइ छ।
गत वर्षको असोजमा आएको जुन बाढी थियो त्यसमा अन्तर्राष्ट्रिय वैज्ञानिकहरूसँगै मिलेर मैले पनि अध्ययन गर्ने मौका पाएँ र त्यसमा के देखायो भने त्यस्तो खालको बाढीको पुनरावृत्ति हुने सम्भावना चाहिँ 70% जलवायु परिवर्तनले बढाइदिएको होइन, र त्यसले गर्ने असर चाहिँ 10%ले जलवायु परिवर्तनले गर्दा बढेको है। भनेपछि त्यसको पुनरावृत्ति पनि फेरि दोहोरिने क्रम पनि बढ्दै जाने जलवायु परिवर्तनले गर्दा, त्यसले गर्ने असर पनि बढ्ने, भनेपछि नियमित ती हुँदै जान्थे। तर जलवायु परिवर्तनले के गर्छ भन्दा त्यसलाई फेरि फर्काएर छिटो छिटो ल्याउने र त्यसले गर्ने असर बढ्यो, जसले गर्दा ठुलो जनधनको क्षति भयो त्यो बेलामा। तर त्यो अध्ययनले के पनि सँगसँगै भन्यो भने विगत 25 वर्षमा काठमाडौँमा 28%ले वन विनाश भएछ र झन्डै झन्डै 25 वर्षमा 300% भन्दा बढीले जनसङ्ख्या वृद्धि भएछ। भनेपछि हाम्रो विकासको जुन मोडल हामीले अपनायौँ काठमाडौँमा, त्यसले अथवा नदीलाई जुन हिसाबले तटबन्ध गऱ्यौँ त्यसले पनि त्यो क्षति गराउनलाई योगदान गरेछ।
पृथ्वीको औसत तापमान वृद्धिसँगै मनसुन र पोस्ट मनसुन अवधिमा छोटो समयमा अत्याधिक वर्षा हुने र प्री मनसुनमा वर्षा कम हुने प्रवृत्ति देखिएको उल्लेख गर्दै उहाँले पृथ्वीको तापमान 0.5 डिग्री बढ्दा हरेक 10 वर्षमा ठूला बाढी र खडेरीको आवृत्ति बढ्दै गएको अध्ययनले देखाएको उल्लेख गर्नुभयो।
विगतका वर्षहरूमा भन्दा हाम्रा संयन्त्रहरू, हाम्रा सरकारी निकायले त्यसलाई जुन हिसाबले अपनत्व लिएर त्यसलाई कार्यान्वयन गर्ने पूर्व तयारीमा हामी अगाडि बढ्यौँ, त्यसले ठुलो जनधनको क्षति चाहिँ कम गरेको देखिन्छ। त्यसको एउटै मात्रै उदाहरण हामीले हेर्ने हो भने यता मुगलिङ सिन्धुली, मुगलिङतिरको बाटो र सिन्धुलीतिरको बाटो हामीले हेऱ्यौँ भने गाडी बन्द गर्दाखेरि होइन, र राति भोलिपल्ट बिहानको रिपोर्ट हेर्दा कति धेरै ठाउँमा पहिरो गयो। सिन्धुलीको बाटो बिपी राजमार्ग त अहिलेसम्म खुल्न सकेको पनि छैन। त्यो दिन राति गाडी कुदेका थिए भने कति धेरै ठुलो क्षति हुन्थ्यो होला। भनेपछि क्षति चाहिँ कम हुन्छ होइन, र त्यो क्षति कम हुँदाखेरि त्यसको समाचार नबन्ला, त्यो होइन ठुलो क्षति नभएकोले गर्दा। तर जलवायु परिवर्तन अथवा विपद व्यवस्थापनको पूर्व तयारी भनेको यही नै हो।
तथ्याङ्क अनुसार सन् 2011 देखि 2024 सम्म नेपालमा 2380 वटा बाढी र 4377 वटा पहिरोका घटना भएका थिए। यी घटनामा 3100 जनाले ज्यान गुमाएका छन्। यो तथ्याङ्क अनुसार प्रतिवर्ष बाढी र पहिरोमा परेर 222 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परेर भौतिक संरचनामा समेत अकल्पनीय क्षति पुगेको प्राधिकरणको तथ्याङ्क देखाएको छ। जलवायु विज्ञ ढकालले विपदद्वारा हुने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीको विस्तार र व्यापकतासँगै विपद व्यवस्थापनमा पहिलो पंक्तिमा रहेर काम गर्ने सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो।
जलवायु जन्य प्रकोप हो भनेर प्रस्ट्याउन पनि हामीलाई अप्ठ्यारो परिरहेको र अन्तर्राष्ट्रिय समुदायले पनि तिमीहरूको आफ्नो पनि समस्या छ नि त, विकास अनियन्त्रित तरिकाले भएका होइन, नदी कटानका उत्खननका यी कुराहरू छन् भनेर भनिन्छ। भनेपछि हामीले पहिलो त हाम्रो विकासको मोडललाई पनि कसरी जलवायु मैत्री बनाएर लिएर जान सकिन्छ भनेर त्यही हिसाबले यो अन्तर्राष्ट्रिय कोषबाट पैसा आउँछ र म जलवायु परिवर्तनको समस्या गर्छु भनेर आश गरेर बस्ने मात्रै होइन कि हामी आफ्नो विकासलाई पनि त्यही हिसाबले जलवायु मैत्री, वातावरण मैत्री बनाउँदै लाने, जसले गर्दाखेरि भोलि असर कम होस् होइन। किनभने अन्त्यमा त हामीले सुरक्षित र असरहरूलाई कम गर्न सक्नेतिर लिएर जानु पर्यो र त्यो सँगसँगै फेरि अध्ययन अनुसन्धानमा पनि त्यही हिसाबको हामीले लगानी र प्रोत्साहन गर्दै जानु पर्यो।
उहाँले विपदजन्य तथ्याङ्क संकलन समेत परिष्कृत गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। मुलुकभरको विपदजन्य तथ्याङ्कलाई अन्तर्राष्ट्रिय समुदायमा पुष्टि गर्न सकिने आधार सहितको बनाउन थप स्रोत र साधनको आवश्यकता रहेको उहाँको भनाइ छ।
24सम्मको डाटालाई मैले हेर्दाखेरि अहिलेसम्म हामीसँग 2380वटा, 2380वटा बाढी र 4377वटा पहिरो चाहिँ का घटनाहरू घटेको हामीले पाउँछौँ र यसले गर्दाखेरि अहिलेसम्म 14 वर्षमा झन्डै झन्डै 3100 जनाको चाहिँ ज्यान गएको होइन, बाढी र पहिरोले मात्रै। त्यो भनेको प्रति वर्ष 222 जनाको ज्यान चाहिँ बाढी र पहिरोले मात्रै गएको हामीले घटना देख्छौँ। त्यसमा अझ विशेष गरी यो गत वर्ष जुन 2024 को त होइन, यसको चाहिँ रेकर्ड अझ बढी देखिन्छ, जसमा हामीसँग 250 जना जतिको होइन नै ज्यान गएको देखिन्छ। अब र यसले सँगसँगै फेरि के पनि देखिन्छ भने यो बाढी र पहिरोले नियमित रूपमा जस्तै यसले चाहिँ संरचनाहरूमा पारिरहेको असर होइन, बाढीले मात्रै 11 लगभग लगभग 12,000 वटा जति होइन न यो तटबन्ध भनौँ अथवा पुलहरू भनौँ यस्ता खालका संरचनाहरूमा क्षति पुर्याएको र पहिरोले झन्डै झन्डै 6,000 जति विगत 14 वर्षमा। भनेपछि यी सबैलाई हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भने बाढी र पहिरोले मात्रै यति ठुलो जनधनको क्षति होइन भइरहेको र त्यो बढ्ने क्रम चाहिँ अहिलेसम्म चलिरहेको। र अघि मैले विश्लेषण जुन हामीले गऱ्यौँ, अब पृथ्वीको तापमान 1बाट 1.5 र त्यही हिसाबले बढ्दै जाँदाखेरि यस्ता खालका घटनाहरूको पुनरावृत्ति पनि र यसले गर्ने असर पनि बढ्दै जाँदाखेरि त हामीलाई अन्य धेरै समस्याहरू हामीसँग छँदै होलान्, तर बाढी र पहिरोले मात्रै आजको दिनमा वर्षमा 222 जना मानिसको मृत्यु हुन्छ भने त्यो चाहिँ राष्ट्रिय सुरक्षाको नै सवाल हो।
जलवायु विज्ञ डाक्टर ढकालले कतिपय मानवीय क्रियाकलापले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने कार्य भइरहेको जिकिर गर्नुभएको छ। उहाँले विकासजन्य मानवीय क्रियाकलापले वातावरणलाई चुनौती दिँदै गरिएको उल्लेख गर्दै वातावरण मैत्री विकास अवलम्बन गर्नुपर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाले तिहारमा फूलमाला बिक्री वितरणका लागि 32वटा स्थानहरू तोकेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै महानगरले फूलमाला बिक्री वितरणका लागि 32वटा स्थान तोकेको हो। महानगर क्षेत्रभित्रका 32 स्थानमा हुने फूलमाला बिक्री तथा वितरण केन्द्रबाट नेपाली किसानले उत्पादन गरेका फूलमाला मात्रै बिक्री गर्न पाइनेछ। विगतमा भारत लगायत अन्य मुलुकबाट आयात गरिने फूलमालालाई प्रतिस्थापन गर्न तथा नेपाली कृषक र स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनु भएको छ। उहाँले अवैध रूपमा विदेशी फूलमाला ल्याई बेचेको पाइएमा महानगर प्रहरीलाई सूचना दिन आग्रह गर्नुभयो।
32वटा केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ। यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ। त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ, समस्या पनि आउन सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। जुन कालाबजारी गर्ने कुरा चाहिँ बिचौलिया नै हो। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ।
नगर प्रहरी प्रमुख पाण्डेले नेपालीमा उत्पादित फूलहरूलाई प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाउनु भएको छ। चुनावको कार्यतालिका समेत आइसकेको अवस्थामा राजनैतिक दलहरूसँग सरकारको संवाद नै नभइरहेको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्की सहितका राजनैतिक दलहरूलाई आह्वान गर्दै सर्वदलीय बैठक बोलाउनु भएको हो। बिहिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता भएको थियो। भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले चुनावका लागि राजनीतिक वातावरण तय गर्न सरकारलाई प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो भने प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको र त्यसअनुसार सरकारले चुनावका लागि आवश्यक तयारी गरिरहेको बारे राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयले जेनजी आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेर नष्ट भएको परीक्षा केन्द्रमा पुनः परीक्षा गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रक कार्यालय बल्खुका अनुसार 3वटा परीक्षा केन्द्रमा 652 जना विद्यार्थीको उत्तर पुस्तिका जलेर नष्ट भएको छ। वार्षिक परीक्षा प्रणाली अन्तर्गत व्यवस्थापन संकाय, मानविकी तथा सामाजिक शास्त्र संकाय र शिक्षा शास्त्र संकायको गत भदौ 22 गतेदेखि सञ्चालित 4 वर्षे स्नातक तह दोस्रो वर्षको आंशिक तथा मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। 22 गते र 23 गते गएका परीक्षार्थीहरूको उत्तर पुस्तिका सुरक्षाका दृष्टिले नजिकको प्रहरी चौकीमा राखिएको थियो। आन्दोलनका क्रममा चौकी जलाएपछि उत्तर पुस्तिका जलेका हुन्। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको असोज 22 गते बसेको बैठकले परीक्षा रद्द गरी पुनः परीक्षा लिने निर्णय गरेको हो। सम्बन्धित परीक्षा केन्द्र तथा सो केन्द्रमा परेका क्याम्पसहरूले आफ्ना विद्यार्थीहरूलाई उक्त परीक्षा दिनका लागि परीक्षा पुनः दिनुपर्ने बल्खुले जनाएको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। विगतको समीक्षा गरी साझा निष्कर्ष निकाल्नुपर्ने बेला भएको माओवादी केन्द्रका संयोजक प्रचण्डको धारणा। राष्ट्रिय स्वाधीनतामा यति ठूलो विदेशी हस्तक्षेप। तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोग क्रियाशील रहेको निर्वाचन आयोगको भनाई। निर्वाचन सम्पन्न गर्न राजनीतिक दलहरुसहित सबै पक्षसँग छलफल जारी रहेको प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको दावी। विदेशमा रहेका नेपाली मतदातालाई मतदान गर्ने व्यवस्था मिलाउन जेनजी अभियन्ताहरूको माग। आयोगले त्यसबारे काम अघि बढाएको निर्वाचन आयोगको स्पष्टोक्ति। र प्राकृतिक प्रकोपका अस्वाभाविक घटनालाई राष्ट्रिय सुरक्षासँग जोडेर अध्ययन गर्नुपर्ने विज्ञहरूको धारणा। केही वर्षदेखि मनसुनको अन्त्य बाढी र पहिरोको ठूलो प्रकोप दोहोरिरहेको तथ्याङ्क। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।